श्रीमद्भागवत गीताको अनमोल वचनहरू। कमलको फूल फोहोर तलाउ धमिलो पानीमा फुल्दछ, त्यसले कति सुवास दिन्छ, तर फोहोर दाग भने त्यसमा लाग्दै लाग्दैन। दान कार्यसँग सम्बन्धित कर्मलाई द्रव्यमय यज्ञ भनिन्छ। व्रत बस्दा मनमा सकारात्मक सिर्जना गर्नुपर्दछ। त्यति बेला नै नराम्रो विचारलाई त्यागिदिनु पर्दछ। संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केही छैन। मनुष्य जीवन बडा भाग्य दुर्लभले पाएको हुन्छ। खान, बस्न, सुत्नमा सीमित नराखी समाज र देशको निम्ति नवीन कार्य गरौँ, ताकि भावी सन्ततिले पनि सिको लिउन्। पतिव्रता नारीले पतिलाई प्रसन्न राखे झैँ हामीहरूबाट गरिएका स्तुतिले भगवान प्रसन्न हुनुहुन्छ। शास्त्रले भन्दछ 84 लाख जुनीपछि मानव जीवन पाइन्छ। योगीको पहिलो कर्तव्य भनेकै आफ्नो ध्यान सदैव भगवान प्रति एकाग्र राख्नु हो। मानव जीवनमा धर्म, काम, अर्थ, मोक्षको आवश्यकता पर्दछ। वर्तमान युगमा सामान्यतः मानिसहरूको आयु छोटो हुन्छ र आध्यात्मिक अनुभूति पनि कम हुन्छ। अज्ञानबाट लोभ, क्रोध, भय, द्वेष र अन्य असङ्ख्य विषमताहरूले जन्म लिन्छन्। कलियुगमा मानिसहरूलाई सधैँ चिन्ताले सताइरहेको हुन्छ। मैत्री भाव र करुणा बिना जीवन अर्थहीन र खोक्रो हुन्छ। मैत्री भाव र करुणाले जीवनमा शान्ति, उल्लास र सन्तोषले भरिपूर्ण हुन्छ। सद्मार्गमा व्यक्तिले तब मात्रै प्रगति गर्न सक्छ जब ऊ कठिनबाट सद्मार्गमा लम्कन्छ। जसले अपच हुने गरी खान्छ त्यसले नै धेरै सपना देख्छ अनि रोगी पनि हुन्छ। धर्म व्यापक छ, जसले सबै प्रकारका मानसिकतालाई समाहित गर्दछ। मानिस दिनमा 6 घण्टाभन्दा बढी सुत्नु हुँदैन। धर्ममा कुनै उमेर अवस्था चाहिँदैन। युवा या वृद्ध, शिक्षित या अशिक्षित, धनी या गरिब र सबै जात जातिहरूले पनि धर्म मार्गमा चल्न सक्दछन्। भगवानको शरणमा मूर्ख, अधम, अज्ञानी, मोहग्रस्त र नास्तिक स्वभावका व्यक्ति जान सक्दैनन्। समुद्रको रूपमा धर्म अटल र आफ्नो गतिमा रहन्छ। अनेक तर्फ लाग्ने केवल मानिसको विचार मात्रै हो। जसले वृद्ध आमा बुबाको सेवा गर्दैनन् उसले पछि त्यही नै भोग्ने हो। समुद्रको जल नुनिलो हुन्छ, त्यस्तै धर्मको पनि स्वाद त्यो आनन्द हो। सुनारले जसरी सुन चाँदीको मैला सफा गर्छन्, त्यसै गरी कपट आत्मालाई ज्ञानरूपी साबुनले सफा गर्नुपर्दछ। समुद्रमा शङ्ख, सिपी, मोती लगायत मूल्यवान र रत्नहरू हुन्छन् भने धर्ममा पनि मूल्यवान शिक्षाहरू जस्तै आर्य सत्य, विशुद्ध साधना, गुण, शक्ति र तत्त्वज्ञान लगायत आत्मजागृतिका मार्गहरू हुन्छन्। मानिसलाई आफ्नो स्वभाव मोह जस्तो मिठो लाग्दछ। शाश्वत धर्मलाई बुझ्न सक्दा न कुनै धर्मको पछाडि जानुपर्छ, न कुनै धर्मलाई नै त्याग्नु पर्दछ। ईश्वर नै प्रकृति हुन्। प्रकृतिको ध्यान गर्नाले मुक्ति आनन्दको पहिलो द्वार उन्मुक्त हुनेछ। मानिसले आसक्ति नराखिकन जीवन निरन्तर चलाउनु पर्दछ। कर्म गर्नाले परम पुरुषलाई प्राप्त गर्दछन्। ससाना झरना खोला नदीमा मिलन हुन्छ, नदी गएर समुद्रमा मिलन हुन्छ अनि समुद्र बाफ बादल वर्षा यस्तै प्रकृतिको रूपमा घुमिरहन्छ। सर्वसाधारणलाई शिक्षा दिने शिक्षकले शास्त्रको सिद्धान्त पालन गरेकै हुनुपर्दछ। सबै धर्महरू एक अर्कामा विद्यमान छन्। सबै धर्मको मालिक एकै हुन्। कुनै प्रति निन्दा खेद प्रकट गर्नु हुँदैन। शिक्षकले शिक्षा दिनुभन्दा पहिले त्यो कुरालाई आफैले पालन गरेर देखाउनु पर्दछ। सबै अस्तित्व र अस्तित्व, जन्म मृत्यु, एक अनेक, दृश्य अदृश्य, आउनु जानु, सत असत, घट्नु बढ्नु प्रकृतिको स्वभाव हो। वैवाहिक जीवन बाहेकको यौन सम्बन्धलाई ब्रह्मचारी मान्न सकिँदैन। मानिसले अर्काको मनलाई क्षुब्ध बनाउने र उत्तेजित पार्ने वचन बोल्नु हुँदैन। शिक्षक तथा गुरुहरूले आफ्नो विद्यार्थीहरूलाई उपदेश दिँदा प्रेमसँग बोल्दछन् भने ठिक त्यसै गरी अरूसँग बोल्नुपर्दा पनि क्षुब्ध र कटु वचन बोल्नु हुँदैन। मानिसले मिठो कर्णप्रिय बोली वचन र व्यवहारबाट मात्र आफ्नो सर्वोच्च उपलब्धि प्राप्त गर्न सक्दछ र मानव समाजको पनि उत्थान हुन सक्दछ।
मातापिताले जसरी आफ्नो सन्तानलाई पाल्दछन् त्यसैगरी हामीले समस्त प्राणीमाथि प्रीतिको भाव बढाउनु पर्दछ। विद्यार्थीहरूले विद्यालय क्याम्पसमा गई नित्य अध्ययन त गर्नुपर्छ, तर सांसारिक जीवनलाई चलाउन तर त्यसको अतिरिक्त आध्यात्मिक ज्ञानको पनि आवश्यकता आत्मज्ञानको लागि पर्दछ। सन्तोष, सरलता, गम्भीरता, आत्मीय संयम र जीवनको शुद्धता यी सबै हाम्रो मनको तपस्या हुन्। यस वर्तमान युगमा आवश्यक रूपले मनलाई योग साधनामा लगाइरहनु जीवनलाई धन्य बनाउनु हो। वैदिक साहित्यमा अन्तर्निहित ज्ञानबाट सबैले लाभ लिन सक्दछन्। हिरण्यकश्यप नामक असुरले पनि आफू अमर हुने र देवताहरूको हत्या गर्ने उद्देश्यले कठिन तपस्या त गरे, अन्तमा भगवानद्वारा नै मारिन पुगे। असम्भव वस्तुको लागि गरिने तपस्या निश्चित रूपमा तामसी तपस्या हो। दान कुनै प्रकारको आशा नराखी केवल कर्तव्य सम्झेर ठिक ठिक ठाउँमा ठिक समयमा र उपयुक्त पात्रलाई प्रदान गरिन्छ भने त्यो दानलाई सात्विक दान भनिन्छ। अविवेकपूर्ण तरिकाबाट कसैलाई दान गरिन्छ भने त्यस दानको कुनै प्रशंसा हुँदैन। करुणावश कहिलेकाहीँ निर्धन, गरिब, असहाय, वृद्ध तथा बालबालिकालाई पनि दान दिने गरिन्छ। दानको सट्टामा केही पाउन आशा वा कर्मफलको इच्छा राखेर मन नलागी नलागी दान दिने गरिन्छ भने त्यसलाई दान भनिँदैन। मानिसलाई बिना सत्सङ्ग असर गुरुको सत्सङ्ग बिना दिव्य ज्ञान हुँदैन। मानिस जालमा फसेको माकुरा झैँ तृष्णाको पछि चक्कर लाउँदछन्। यदि एउटा शक्ति वा इकाइका रूपमा रहेका छौँ भने सृजनशील नभए रसहीन र सामर्थ्यहीन मानिन्छ। मानिसले दुष्ट बोली र अक्षयबाट धन प्राप्त गर्न सक्दैनन्। परमेश्वरप्रति श्रद्धा बिना यज्ञ, दान, तप जे गरे पनि त्यो अस्थायी मानिन्छ। मानिसले आफ्नो शरीर, मन र वचनले धेरै राम्रा नराम्रा कामहरू गर्दछन्। आफ्ना इच्छा पूर्तिको लागि अहङ्कारको भाव कठिन परिश्रमपूर्वक गरिएको कर्मलाई रजोगुणी भनिन्छ। फलको इच्छा नराखी राग द्वेष रहित भएर नियमित रूपले गरिने कर्मलाई सात्विक कर्म भनिन्छ। सफलता र असफलताको वास्ता नगरी जो सुख दुःखमा समान रहन्छ त्यस्तोलाई सतोगुणकर्ता भनिन्छ। आफ्नो घर, परिवार, पत्नी, सन्तान, भान्साघर जस्ता भौतिक वस्तुहरूप्रति मानिसको अत्यन्त अनुराग हुन्छ। मानिस आफ्नो कार्य सफल हुँदा खुसी हुन्छन् र असफल हुँदा अत्यन्त दुखी र चिन्तित पनि हुन्छन्। मानिस महान आत्माको सत्सङ्ग पाएर सांसारिक बन्धनबाट मुक्त हुन्छन्। आफ्नो कर्मको गुणहरू अनुसरण गर्दै गएमा हरेक व्यक्तिले सिद्धि प्राप्त गर्न सक्दछन्। आफ्नो स्वभाव अनुसारको कर्मद्वारा सम्पूर्ण प्राणीहरूको उद्गम स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्धि पाउँछन्। राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म वा व्यवसायले अपनाउनुभन्दा हामीले पनि आफ्नै कर्ममा निरन्तर लाग्नु नै राम्रो हुन्छ। जो मानिसले बोल्दैनन् त्यसको पनि निन्दा गरिन्छ, जो धेरै बोल्दछ उसलाई पनि दोष लगाइन्छ। त्यसैले बोल्नु पूर्व सोचेर बोल्ने बानी बसाल्नु पर्दछ। जब मानिस पवित्रता भई भक्तिका साथमा रहन्छन् त्यस समय मानिसले आफूले आफूभित्र हेर्न सक्दछन्। निरन्तर बग्ने समुद्र पनि शान्त नै देखिन्छ। त्यसैगरी इच्छा आकाङ्क्षाका अनवरत प्रवाह चलिरहँदा पनि विचलित नहुने व्यक्तिले नै शान्ति प्राप्त गर्न सक्दछ। दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरन्तै परब्रह्मको अनुभूति गर्दछ र पूर्णतया आनन्दित पनि हुँदछ। जसले हरेक जीवात्माप्रति समभाव पाउँदछ अनि त्यस अवस्थामा उसले सिद्धि भक्ति पनि प्राप्त गर्न सक्दछ। भक्ति मार्गमा जीवन निर्वाह कसरी गर्ने भनेर सोचिरहनु पर्दैन, आवश्यकता छैन। जब मानिस मुक्त हुन्छ उसको मोह पनि मुक्त हुन्छ। गीताको उद्देश्य युद्ध जस्तै अनावश्यक चिजको म को हुँ भन्ने बोध गराउँदछ। गीतामा कर्मयोग, ज्ञानयोग र भक्तियोगको सम्पूर्ण विधिको वर्णन गरिएको पाइन्छ। जुन घरमा स्त्री हुँदैनन् त्यो घरमा शोभायमान पनि देखिँदैन। वैदिक चलन अनुसार गुरुको जन्म दिवसमा शिष्यहरूद्वारा गरिने उत्सवलाई व्यास पूजा भनिन्छ। पुरुषोत्तम भन्नाले उहाँ परम भक्त हुनुहुन्छ। शाश्वतम भनेको आदि तथा सनातन हो। दिव्यम भनेको दिव्य तथा अलौकिक हो।
आदिदेव भनेको भगवान हो। अजन्म भनेको अजन्य हो। विभुम भनेको महानतम बुझिन्छ। मानिसले प्रत्येक दिन नयाँ जीवन पाइरहेको हुन्छ। भगवान श्रीकृष्णले विश्वरूपको दर्शन आफ्ना प्रिय अर्जुन भक्तलाई देखाउँदा उनी आश्चर्यचकित भए। भगवान भन्नुहुन्छ, म नै सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिको स्रोत हुँ। योग अभ्यासको उन्नत योगीहरूले आफ्नो शरीर त्याग गर्ने समय र रचनाको चयन स्वयं गर्न सक्दछन्। अल्प बुद्धि भएका मानिसहरूले मात्र देवताहरूबाट अनुग्रह पाउने आशा गर्दछन्। स्वस्तिक भन्नाले शुभम मङ्गलम अर्थात् श्री गणेश भगवानको स्वरूप प्रतीक मानिन्छ। मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछन्। त्यसैगरी आत्माले पनि पुराना तथा व्यर्थका शरीरलाई त्यागी नवीन भौतिक शरीर धारण गर्दछन्। यस कलियुगमा पर्याप्त बुद्धि भएका मानिसले आफ्नो पार्षदगणले युक्त भगवानको आराधना सङ्कीर्तन यज्ञद्वारा गर्दछन्। शरीर होस् या फल, कुनै वस्तु सबैको गति एउटै हुन्छ। मानिसको समय गएपछि मित्र पनि शत्रु हुन्छन्। गुरु भनेको गुबाट अन्धकार र रुबाट प्रकाश, अर्थात् अँध्यारो हटाई उज्यालोतर्फ लैजाने शब्दलाई गुरु जनाउँदछ। ओमकार तीन अक्षरबाट अ उ म मिलेर बनेको हुन्छ। अकारबाट व्यापक, उकारबाट प्रकाशक र मकारबाट बुद्धिमत्ता अनि प्रकाश स्वरूप तथा अतिरिक्त सबै कर्मको उच्चारण ओमबाट आउँछ। नास्तिक योजनाकारहरूलाई दुष्ट भनिन्छ, किनकि तिनीहरूको बुद्धि र प्रयास विपरीत दिशातिर निर्देशित भइरहेको हुन्छ। जिज्ञासु भनेको ज्ञान जान्न चाहने व्यक्तिलाई भनिन्छ। ज्ञानी कुनै पनि वस्तुलाई सही रूपमा राम्रो वा नराम्रो छुट्याउन सक्नेलाई भनिन्छ। यज्ञबाट आयु, प्राण, अपमान, बयान, उदान र सम्मान आदि पञ्च प्राणको बुद्धि हुन्छ। अहम भनेको म हुँ भन्ने कहिले भावना लिनु हुँदैन। मनुष्य भनेको भगवान कृष्ण अनेक दृष्टिकोणबाट हेर्दा उहाँलाई साधारण जस्तै देखिनु, तर वास्तवमा सच्चिदानन्द हुनुहुन्छ। त्रैविद्या भनेको तिनै वेदको ज्ञातालाई भनिन्छ। व्यास सम्पूर्ण वैदिक साहित्यका सङ्ग्रहकर्ता महाचिन्तकलाई बुझिन्छ। सामाजिक, पारिवारिक र धार्मिक कारणले गर्दा अन्य कुनै विघ्न बाधाले मानिसले भगवानप्रति आस्था र सहानुभूति देखाउन असमर्थ हुन्छन्। छन्दोबी भनेको वैदिक साहित्यद्वारा प्रकृति, जीवात्मा र भगवानसँगको वर्णन गरिन्छ। प्राणमय अन्न र भोजनमा परम सत्यको अनुभूति गरेपछि मानिसले प्राणका अतिरिक्त अनुभूति गर्दछन्। मानिस केही गरिब, दुखी, रोगी, भिक्षा माग्नेलाई 5 रुपियाँ सहयोग गर्न सक्दैनन्, तर मानिस मदिरापान, नशालु पदार्थ, जुवा, तास, वेश्यालय आदि त्यस्ता ठाउँमा गई खर्च गर्छन्। हामीले सडकमा कुबेला घुम्ने, जादुगर तमासा हेर्ने, जुवा खेल्ने, नराम्रो सङ्गत गर्ने, मदिरा तथा नशालु पदार्थ सेवन गर्ने, वेश्यागमन गर्ने जस्ता विकार तत्त्वलाई त्याग्नु पर्दछ। मानिस कसैले भनेको कुरामा विश्वास गर्नु पूर्व सुविचार गर्नुपर्दछ। धर्म हो मार्ग जसबाट आत्मचेतनाको जागृत हुन्छ। स्त्रीहरूको इच्छा अनुसार रसरङ्गमा लागि नहाल्नु, पछि विपत्तिमा पर्न सकिन्छ। आफ्नो मनलाई नियन्त्रणमा राख्नु पर्दछ। कलियुगमा क्रोधले, पापले धर्मलाई टाढा पुर्याउँदछ। आध्यात्मिक विधि मानव जीवनको गन्तव्य पनि हो। जो मानिस समृद्धि हुन्छ ऊ शान्ति आनन्दले भरिपूर्ण पनि हुन्छ। मानिसले विषादयुक्त खानेकुराको वातावरणले गर्दा स्वास्थ्यमा असर पर्दछ। एक अर्काको आदर गर्ने हो भने देश समृद्धि एवं शक्तिशाली बन्नेछ। असल जीवनको निम्ति धार्मिक आस्था, विकास, विश्वासको आवश्यकता पर्दछ। यसबाट जीवनको लक्ष्य प्राप्त हुन्छ। अर्काको धन हडप्न खोज्नु शीलको उल्लङ्घन गर्नु हो। आत्मज्ञान नै वास्तविक लाभ अनि त्यसको अभावले हानि पुर्याउँदछ। अरूको धनमा लोभ नगर्नु, अरूलाई कहिले दुखी नबनाउनु। हामीले दुखी गरिबलाई, असहायलाई दया गर्नुपर्दछ। कामनाहरूलाई नै दान दिने गरिन्छ र कामनाले नै दान लिने गर्दछन्। गृहस्थी आश्रममा दम्पतिले धर्माचरण निर्वाह गरेपछि सबै किसिममा संस्कार सम्पन्न भएर खुसी हुन्छौँ। यज्ञवेदी नै पृथ्वीको अन्तिम किनारा हो।
यज्ञ नै संसार चक्रको केन्द्र हो। मानवको उद्धार र सहयोगबाट पाइने आशीर्वाद नै असली प्रमाणपत्र हो। स्वावलम्बी र व्यावहारिक ज्ञानको खाँचो हरेक टोल समाजमा पर्दछ। मानवमा पछि उत्पन्न हुने कुकर्म, पाप, कुटिलता र अहमको केवल आत्मज्ञानबाट सफाई हुन्छ। धर्मशास्त्रहरूको सम्पत्ति रूपा वेदकी माता गायत्रीलाई मानिन्छ। हामीले फजुल खर्चको केही कटाएर ज्ञानवर्धक पुस्तक पत्रपत्रिका पढ्नु बानी बसाल्नु पर्दछ। हाम्रो शरीरमा रहेको छाला, आँखा, कान, नाक, जिब्रो, मन, बुद्धि यी सात किसिमले निरन्तर जाँगरिला भएर शरीरलाई रक्षा गरिरहेका हुन्छन्। मानिस निन्द्रामा मग्न हुँदा त्यसबेला चेतनहीन भए पनि बिहान फेरि सचेत हुन्छन्। मातापिता अनि मान्यजनहरूको मुखबाट निस्कने बोली बाणी सम्झनु पर्दछ। मातापिताले जन्म लिई पालन पोषण गरेको हुन्छन्, उनीहरूको दिल कहिले दुखाउनु हुँदैन। समाजका साधु सन्त गुरु उपदेशकहरूको एउटै स्वधर्म हुनुपर्दछ। योग स्वधर्मको कुनै सीमा हुँदैन, स्वधर्म सीमा रहित हुन्छन्। अरूको आत्मसेवा परम सेवा, अरूलाई परेको बेलामा सहयोग गर्नेलाई नै विश्व विभूति मानिन्छ। हामीले बोल्न जान्दछौँ त राम्रो बोलौँ, तर कहिले अरूको चित्त नदुखाउँ। जो कुलत कुसङ्गतको नजिक हुन्छन् उसलाई शान्ति कहिले मिल्दैन। अतिथि खानाको निम्ति आउँदैनन्, केवल माया साटासाट भेटाघाट गर्न आउँदछन्। ज्ञानीजन आफ्नो अर्काको सेवा गर्नु परम धर्म भन्दछन्। चार धर्म तीर्थ भनेकै माता पिताको सेवा चरण हो। जुन व्यक्ति शक्तिशाली स्वआत्माको दर्शन गर्दछन् उसले नै सबैको कल्याण अनि मार्गदर्शित गराउँदछन्। मानव शरीर बारम्बार आउने छैन। यस्तो चोला पाएको बेला दया करुणाको भावना जगाउँ। सबै औषधिले शक्ति दिँदैनन्, सबै पुस्तकले पनि ज्ञान दिँदैनन्। अकबरी सुनलाई कसी लाउनु पर्दैन, पवित्र आत्मालाई कसैले पनि परोपकार गर्न छेक्न सक्दैनन्। परोपकार सन्त मोक्ष प्राप्तिपछि दीन दुखी र रोगीको सेवा गर्दछन्। हामी गर्न सक्छौँ त सम्मानित हुने कार्य गरौँ, तर कहिले अरूलाई अपमानित नगरौँ। जीवनमा धर्मको कुरा गर्नु नै ज्ञानी महापुरुष हो। जीवनमा एउटा अनुशासन हुनुपर्दछ। प्रगतिशील निस्वार्थ कर्ममा अग्रसर भई विकास गर्नु नै योग धर्मको मर्म हो। जसले शिर उठाउन सिकाएको छ उसको अगाडि शिर झुकाउँ। चरित्रमा दाग लागेपछि हटाउन सकिँदैन, तर कपडामा दाग लागेपछि हटाउन सकिन्छ। समय मूल्यवान हो। सुन किन्न सकिन्छ, तर समय भने किन्न सकिँदैन। कोइलीको शोभा स्वर हो, पत्नीको शोभा पतिव्रत र पतिको शोभा घरमा खुसी र आनन्द ल्याउनु हो। नारीले के गर्न सक्दैनन्, पुरुष सरह नै भएर कार्य गर्न सक्छन्। सम्पत्ति, स्त्री, मित्र धेरै हुन्, तर आफूसँग जुन जति लेखेको हुन्छ त्यति नै पाइन्छ। मानव धर्मभित्र एक आपसमा परस्पर सम्बन्धी सहयोग सह अस्तित्वको आधारमा निर्भर हुन्छन्। विश्व शान्तिका अग्रदूत भगवान बुद्ध भन्नुहुन्छ, अहिंसा नै परम धर्म हो। आधुनिक औषधिमा मात्र होइन, परम्परागत औषधि जडीबुटीमा पनि विश्वास राख्नुपर्दछ। विश्व धर्मको उपदेश दिने परोपकारी कल्याणकारीलाई साधु सन्त भनिन्छ। जीवनमा केही नगरी बस्नुभन्दा परोपकारी एक दिन भने पनि मन लगाउनु नै उत्तम मानिन्छ। सौन्दर्य स्वास्थ्यमा नितान्त मानिन्छ। पूर्णिमा र एकादशीको दिन जप अनुष्ठान गर्दा उत्तम मानिन्छ। बुबा आमाबाट आशीर्वाद ग्रहण गर्दा ऐश्वर्य प्राप्त गर्न सकिन्छ। बुबा आमाको मन दुखाएर अरूलाई खुसी पारेको कुनै पुण्य पाइँदैन। विश्वका प्राणी सर्वदा सुखी र समृद्धि र सबै निरोगी हुनुपर्दछ। आर्थिकले पछि परे पनि मनले कहिले पछि पर्नु हुँदैन। गृहस्थी जीवन संसारकै महान जीवन हो। प्रेम र धन कसैसँग अटल रहँदैनन्। हामी बाँच्नको लागि अन्नबाली लगाउँछौँ, त्यसैगरी रोगमुक्त रहन परम्परागत औषधिप्रति विश्वास गरौँ। धर्म, संस्कृति, जाति, पेसा, दल, स्वार्थभन्दा माथि उठेर आफ्नै राष्ट्रियता आधार खोज्नु पर्दछ। मानव वर्तमान काल, भूतकाल र भविष्यकालभन्दा बाहिर रहन सक्दैनन्। हामी रातको समयमा उज्यालोको आवश्यकता पर्यो भने अँध्यारोलाई हटाउन कोसिस नगरौँ, बरु लालटिन, बत्ती, टर्चले प्रकाश दिइ नै हाल्छ, जहाँ प्रकृति रूपीलाई हटाउन सकिँदैन। जडीबुटी कुनै विदेशी होइन, आफ्नै वरपर पाइने स्वदेशी नै हो। कसैलाई कुनै खाँचो परो आवश्यक बुझेर दिनु उत्तम हो। वृद्ध वृद्धा भएर अति अर्ती उपदेश भने नदिने, युवा युवतीहरू कुनै उद्योग धन्दा नगर्ने र बालबच्चाहरूले राम्रो बानी नसिक्ने यदि प्रचलनमा रहिरह्यो भने समाजमा अशान्ति, कलह, झगडा निश्चित रहन्छ। ज्ञान ऊर्जा नहुँदा आँखाले के गर्छ, अन्धो सरह मानिन्छ। आफ्नो कर्मयोगबाट स्वास्थ्य, समृद्धि र शान्ति रहनु पर्दछ। प्रकृतिमा हिरो रहने चिज सर्वत्र छर्न सक्दा भोग, शोक, रोग आदि महामारीको सर्वनाश हुन्छ। ब्रह्मवेद, उपवेद, शाखा प्रशाखा, 64 कला आदि परम्परागत विद्याहरू लोप नहुन् भन्नेमा हामी सोच्नु पर्दछ र त्यसको प्रचार हामीले जो सकेको गर्नुपर्दछ। आफ्नो घरमा आएको प्रिय अतिथिलाई सत्कार गरौँ। हाम्रो दैनिक जीवन नै मन्दिर हो। आस्था र विश्वासलाई भाग्यबाट छुटाउन सकिँदैन। हामीले वास्तविक ढङ्गले जीवनसँग यथार्थमा बाँच्न प्रभावकारी योग विद्या नै जान्नै पर्दछ। आफूभन्दा पर रहेको जीवनलाई नजिकबाट निहाल्यौँ। मानव चेतनाको सर्वोच्च शान्तिद्वारा पूर्ण शान्तिको प्राप्ति यथार्थमा शाश्वत नै ब्रह्मविद्या हो। मानिस जन्मिसकेपछि कमसेकम समाज र राष्ट्रको लागि सत्कर्म गर्न सकियोस्। ब्रह्म भनेको नै वेद भनिन्छ। मानिसले अन्तत शक्ति, अनन्त ऊर्जा प्रयोग गर्न जानो भने कहिल्यै रोग र अभाव सहनु पर्दैन। मानिस सधैँ स्वास्थ्यमा ध्यान, चिन्ता, मनन, नयाँ सोचकर्ता बन्दै जानुपर्दछ। मन्दिरको दियो जलाएर अर्काको मन दुखाएर पुण्य फल पाइँदैन। जिन्दगीमा सफल हुनु अनुशासित हुनुपर्दछ। अरूलाई रुवाउनुभन्दा हँसाउनु राम्रो मानिन्छ। चारधाम गएर पनि मातापिताको चित्त दुखाइएको छ भने पुण्य कदापि मिल्दैन। आफूले जाने बुझेको अरूलाई पनि सिकाउनु पर्दछ। सच्चित आनन्द रूपीलाई जसले धारण गर्दछ उही नै पालक हुन्छन्। हामी हरियाली वन जस्तै दयालु, ज्ञानी, परोपकारी भई ज्ञानको वृक्षारोपण गर्न सक्छौँ। पापीको मन नराम्रो हुन्छ, तर उसले कुनै पनि बेला खराब काम गर्न सक्छ। गायत्रीको उपासना गर्नु 33 कोटिका देवी देवताहरूको तप गर्नु जत्तिकै हो। हामी रसले भरिपूर्ण श्रेष्ठ शरीर, लोक कल्याणकारी मनले सधैँ युक्त रहन सक्छौँ। कति गतिशील आचरणद्वारा धर्मको प्रतिष्ठा गर्नको लागि धर्मलाई परिपुष्ट गर्नुपर्दछ। अग्नि देवता ज्वालाहरूको बीचमा रहेको पवित्र सत्य, ज्ञान र आनन्द रूपी लक्षणले युक्त ब्रह्मा विस्तृत हुन्। भगवान शिवका शक्ति, चित्त, आनन्द, इच्छा, ज्ञान, क्रिया हो। सचित्त देवता पवित्र गराउने ज्ञान र सोम दुवैले यज्ञ सम्पूर्ण गराउने हुन्। विश्वदेवीले वाणीलाई पवित्रता गराउनुहुन्छ। यज्ञ अनुष्ठान समस्त दिव्य शक्तिलाई सन्तुष्ट गराउने खालको हुन्छ। संसारका मानिस दिव्यान र पितृयान गरी अगाडि सर्दै गइरहेको हुन्छ। हामी संसारमा धेरै नाता जोड्न सक्छौँ, तर आमाको नाता जोड्न सक्दैनौँ। विराट पुरुषको मुख ब्रह्मज्ञानी, पाहुरा सुरवीर, तिग्रा वैश्य र गोडा श्रमिक शुद्ध वर्गले मानिएका छन्। श्रेष्ठताको अस्तित्व परिस्थितिमा होइन, विचारमा हुन्छ। जीवन शक्ति, भोग शक्तिको लागि श्रम, आहार, विहारले ध्यान दिनुपर्दछ। विराट पुरुषका मनमा चन्द्रमा, आँखामा सूर्य, कानमा वायु र प्राण तथा मुखमा अग्निको रूप देखिन्छ। हाम्रो उच्च सोच विचार नै ईश्वरीय अवतरण मान्नुपर्दछ। देवगण र पितृगणले जुन उत्तम बुद्धिको कामना गर्दछन्, त्यस्तो बुद्धिले मेधावी बनाउँदछ। हामीले सहयोग र पुण्य काम गर्नाले पाप नासिँदै जान्छ। विचार, अर्थ, कला, श्रम र भाव यी पाँच नदी मिलेर सरस्वती महानदीमा मिसिएको हुन्छ। जसले उपकार गर्दछ उसमा ईश्वरले वास गरेको हुन्छ। आत्मशुद्ध सम्मान कुनै मूल्यवान चिज छैन। गुरुजनको आशीर्वाद भन्दा मातापिताको आशीर्वाद सर्वश्रेष्ठ हुन्छ। जसले मन दान गर्दछ उसले धन दान गरे जति नै हो।
सुख, शान्ति, समृद्धि र ऐश्वर्य प्राप्तिको लागि जप, व्रत र गुरुको आवश्यकता पर्दछ। जसले शान्ति बुझेको हुन्छ उसले अरूलाई पनि शान्तिको बारेमा बुझाउन सक्दछ। राम्रो विद्या पाएर विद्वान नम्र हुन्छन् अनि सन्तहरूको सङ्गतले दुष्ट पापी पनि सुध्रन्छन्। कलियुगमा ज्ञानी पुरुष बन्न ओडार गुफामा गई तप गर्न जरुरी पर्दैन। मानिसमा प्रेम, आनन्द, शान्ति प्राप्त भएपछि बुद्ध विराजमान भएको मानिन्छ। ईश्वरलाई पाउनको लागि आफ्नो सामर्थ्य अनुसार अशक्त, रोगी, दुखी र आफन्तजनलाई स्नेह सहयोगी भाव राख्नु पर्दछ। श्रम गरेर गृहस्थी चलाएर केही पुण्यको कार्यमा मन लगाउँ। ज्ञानको मार्गद्वारा अज्ञान, क्रोध र भय र कामना पर जान सक्छ। मानिसमा कुसङ्गत पाएर ज्ञान नष्ट हुन्छ र सुसङ्गत पाएर ज्ञान उत्पन्न हुन्छ। मनभित्र कुनै पनि कुरालाई गुन्साएर नराखौँ। गुरुहरू धेरै छन्, यस्तो गुरुको चरणमा जानुस् कि शान्तिको आभास होस्। सुबुद्धि र कुबुद्धि सबैमा रहन्छ। जहाँ सुबुद्धि त्यहाँ सुखको स्थिर र जहाँ कुबुद्धि त्यहाँ परिणाममा विपत्ति रहन्छ। आफू आफूमा विद्रोह हिंसा नगरौँ, शान्ति अवश्य छ। मानव हितकारी वचन जसले बताउँछन् त्यस्ता पुरुष नै बिरलै पाइन्छ। असल गुरुहरूको महिमा यस्तो हुन्छ, खराब आचरण गर्नेहरूलाई पनि भलाइ नै गर्दछन्। शास्त्री, मर्मी, स्वामी, मूर्ख, धनवान, वैद्य, डाक्टर र भान्से यी व्यक्तिसँग वैर गर्नाले कल्याण हुँदैन। समाज र देशको नेतृत्व गर्न विशेष शिक्षाको आवश्यकता पर्दैन। अरूलाई समस्या पर्दा सहयोग गरौँ, तब आफूलाई पर्दा पनि सहयोग गर्दछन्। संसारमा युद्ध, क्रान्ति, काटमार, हिंसा गरिरहेका छन्। यस्तो गर्दा शान्ति सम्भव हुँदैन। हामीले वीर्यको रक्षा गर्नु दीर्घायु हुनु हो। 1.25 लाख मन्त्रहरूको जपलाई अनुष्ठान भनिन्छ। शास्त्रको अन्य मन्त्रबाट नभएको कार्य गायत्री मन्त्रबाट हुन्छ। हामी बालकको हृदय जस्तो पवित्रबाट गरिएका कार्य सिद्ध हुन्छ। हामी गृहस्थी जीवनमा रहेर पनि सन्त स्वभाव बन्न सकिन्छ। अरूलाई सदैव सहयोग गर्ने इच्छा राख्ने दयालु स्वभावको हुन सक्नुपर्दछ। मानिस कोही प्रेरणाबाट नयाँ कार्य गरी अघि बढ्दछन्, कसैलाई सपनाबाट पनि मार्गदर्शन दिन्छन्। आफ्नो सत्ताको निम्ति अर्काको कुनै वस्तु खोज्नु हुँदैन। स्त्रीलाई चाहे हृदयमा नै राखियोस्, परन्तु स्त्री, राजा र शास्त्र कसैको अधीनमा हुँदैन। हामी शक्तिपीठ मन्दिरबाट आउँछौँ, कुनै पुण्य कार्य गर्छौँ, त्यहाँको प्रसाद वरपरलाई बाँड्नु पर्दछ। जसले सुख शान्तिको चाहेको हुन्छ त्यसले शास्त्रलाई मान्दछ। जप यज्ञ गर्ने मानिसले कुनै किसिमको बाधा खेप्नु पर्दैन। संसारमा कुनै चिज नाश नहुने छैन। फलहरूको भारले वृक्ष जमिनमा झुके झैँ जसरी परोपकारी धेरै सम्पत्ति ज्ञान पाएर पनि नम्रताले झुकिरहन्छन्। अरूको श्रम र रगतबाट कमाएको धनबाट लाभ उठाउनु कदापि हुँदैन। नारीहरूको शरीर दीपको ज्योति समान हुन्छ। असल नागरिकको शील अनुरूप हेर्ने हो भने सामाजिक समानताको विकास हुनेछ। तपाईको बोली वचन सत्यमाथि आधारित हुनुपर्दछ। वेदको सार भनेकै गायत्री मन्त्र हो। तपाई असल शब्द र विचार राख्ने गर्नुहोस्, यो कहिले नाश हुने छैन। सासाना खरे खोला नदी मिलेर समुद्र बन्दछन्। गङ्गा ब्रह्म गायत्रीको रूप हुन्, त्यसैले सर्वतीर्थमयी बन्ने छिन्। संसारमा भूलाई जसले बुझ्दछ उसको अवश्य दुःख पनि नाश हुन्छ। हाम्रो अधिकार कार्य गर्नु हो, फल त ईश्वरले नै दिने हुन्। भगवानले प्रिय राम र भक्तहरूका हेरचाह गरे जस्तै आमाले आफ्नो बच्चाको रक्षा गर्छिन्। सधैँ अरूको हित गरिरहने, कुभलो कहिले नसोच्ने नै मानव धर्म भनिन्छ। असल शब्दमा विश्वास र प्रसन्नता जगाउने शक्ति हुन्छ। मूर्ख सेवक, कन्जुस राजा, कुटिल स्त्री र कपटी मित्र यी चार शूलका पीडा दिनेवाला हुन्छन्। असल र खराब शब्दको कारणबाट मेलमिलाप हुने नहुने हुन्छ। वात, पित्त, कफ तिनै एकैपटक बिग्रनु तथा यस्तो प्रकारको रोग लाग्नु भनेको सीमा निकट रहनु हो। मद्यपान नशालु चिजदेखि टाढा रहनुहोस्, जसले आफ्नो र अर्का आफन्तलाई चिन्दैनन्। हामीलाई थुप्रै विघ्न बाधा आए पनि असल सन्तको कोमल मनले छोड्दैन। शास्त्र अनुसार मानव जीवन प्राप्त गर्न पृथ्वी, ढुङ्गा, रुख, पशुपन्छीहरूको योनिमा वास गर्नुपर्दछ। देवी शक्तिपीठ मन्दिरमा पशु वध नगर्ने अभियान चलाउँ। मानिसमा परोपकार, धर्म प्रचारक, कलाकारिता, समाज सुधारक जस्ता बहुप्रतिभाशाली गुणले भरिपूर्ण हुन सक्छ। संसारमा त्यही बुद्धिमान हो जसले जीवन मरणको रहस्यलाई बुझ्दछ। मानिसको मृत्यु सदा शिरमाथि रहन्छ। कुमालेले चर्खाबाट माटोलाई ढाँचा र आकृत गरे जस्तै विचार ढाँचा र जीवन एउटा भिजेको डल्लो माटो हो। सूर्यलाई वीर्य र पृथ्वीलाई रज भनिन्छ। आफूभित्र रहेको चिजलाई जानिसकेपछि केही जान्न बाँकी रहँदैन। ज्ञान खुलेपछि शुभ अशुभ छुट्याउन सक्छौँ। हाम्रो जीवनमा शुभ भनेको ज्ञान र अशुभ भनेको अज्ञानता हो। कालले लौरो लिएर कसैलाई मार्दैन, उसले धैर्य, बल, बुद्धि र विचारलाई नष्ट गर्दछ। कुनै कार्यलाई लगनशीलता भएपछि कहिले पछि परिँदैन। अर्कालाई कपट दिनेले स्वयं कुनै बेला कपट भोगिरहेको हुनेछ। राजाको हृदयमा साम, दाम, दण्ड र भेद यी नीति रहन्छ। अहिले सकारात्मक ठानेका कुरा समय परिस्थितिले गर्दा कुनै बेला नकारात्मक हुन सक्दछन्। ओम सर्वश्रेष्ठ परमात्माको उच्चारण हो। स्वस्तिक भगवान गणेशको उच्चारण हो। ब्रह्माण्ड सद्ज्ञानको मालिक हो। विपत्तिमा आत्तिनु र सम्पत्तिमा मातिनु कहिले हुँदैन। नारीलाई लक्ष्मी भनी विद्वानले मानेका छन्। आत्माको पवित्रता नै जीवनको प्रसन्नता हो। विवेक बिना मानिसहरू पानी बिनाको माछा झैँ भड्किरहेका हुन्छन्। जसले आफूलाई बुझेको हुँदैन उसले अरूलाई बुझाउन सक्दैनन्। आफूले सकेसम्म समाजमा नयाँ काम गर्ने अभिलाषा लिनुपर्दछ। मानिसहरू भन्छन् तर गर्दैनन्, कोही भन्दैनन् तर गरेर देखाउँछन्। उपासकले पनि गृहस्थी जीवन बिताउँदै सद्धर्म पालन गरेर सुख प्राप्त गर्न सक्दछ। महान पुरुषहरूले पनि धर्म, मित्रता र अनुशासनलाई पालना गर्नु नै पर्दछ। अत्याधिक मदिरापान र कुलतले आफू मात्रै होइन परिवारलाई पनि हानि गरेको हुन्छ। तिमी एउटा गलत आचरणलाई सुधारेर कर्म लाग, भविष्य निश्चित नै छ। गीता। नगरका सडकहरूमा राति अबेरसम्म घुमी नरहनुहोस्, जे पनि हुन सक्दछ। सरलता र परिश्रम नै सफलताको एक मार्ग हो। अति तल्लो स्थान भनेको वेश्यालयमा नजानुहोस्। जो मानिस जिम्मेवार, सरल, इमान्दार, अनुशासित र मेहनत हुन्छ उसलाई ईश्वरले विशेष कृपा गर्नुहुन्छ। दिन दुखीको आशीर्वाद पाउनुहोस्। आमा बुबाको सेवा अवधि गर्नुहोस्। असल गुरुको चरण कमलमा रही सद्मार्गमा बढ्नुहोस्। हामीले गुरुबाट पाएको ज्ञानलाई व्यवहारमा ल्याउन सक्नु पर्दछ, नत्र पाएको ज्ञान अर्थहीन हुन्छ। हामी कुनै कार्यमा असफल भयौँ भने हरेस नखानुहोस्, त्यसलाई निरन्तरता दिइरहनु पर्दछ। मानिस हरेक कार्यमा सावधानीपूर्वक रहन सकेन भने एक दिन धोका पर्न सक्दछ। मानिसको इच्छा भनेको जीवनमा शान्ति, आनन्द पाउनु हो। पञ्चतत्व ज्ञान पाउन कुनै विद्यालयबाट प्रमाणपत्रको जरुरत पर्दैन। प्रकृतिसँग धेरै चिज छ, त्यसलाई पाउनको लागि जिज्ञासु बन्नु पर्दछ। अवगुणलाई त्यागी असल गुणी बन्नुहोस्। आफ्नो जीवनलाई सदैव उच्च लक्ष्यमा राख्नुहोस्, त्यसलाई प्राप्त गर्न कोसिस गर्नुहोस्। आत्मसाधना र सच्चा चरित्र बढाउने वातावरणमा रहनुहोस्। देशमा खराब आचरण भएका मानिसलाई प्रोत्साहन दिनु हुँदैन। सद्धर्म एवं शील अपनाउने र आफ्नो कार्य अवसरलाई बढाउनुहोस्। स्तुति गर्नु वचनको भक्ति, प्रेम गर्नु मनको भक्ति हो र शिर निहुराउनु तनको भक्ति हो। आमा बुबा र बच्चाहरूको ख्याल गर्नुपर्दछ। मनुष्य जीवनमा पाएपछि जसले मोक्ष प्राप्तिको उपाय गर्छ त्यही कृतार्थ हो। अरूलाई समयको साधना र प्रसन्नतामा भागीदार बनाउनुहोस्। असल, सहनशील र सद्गुणी सबैमा ममता राखौँ, कुनै शत्रुता रहँदैन। सद्गुणको लागि अवसर जुटाउनुहोस्। मद्यपान र जुवा तास नखेल्नुहोस्। खराब मानिसमा धेरै सन्ताप हुन्छ, पराईको सुख देखेर जलिरहन्छन्। विनम्रता, कृतज्ञता, सादा जीवनयापनको कला सिक्नुहोस्।
कलियुगका कसुर पापहरूलाई मन्थन गर्ने रामायण, भागवत गीता, देवी महात्म्य जस्ता शाश्वत शास्त्र हुन्। पृथ्वी माता, आकाश पिता र वायु देवताले सुखप्रद औषधि प्रदान गर्दछन्। मानिससँग ज्ञान, सिप र प्रेम छ भने दुखी कहिले हुनु पर्दैन। धेरै सन्तान, धेरै धन भएर पनि सुख कहाँ मिल्छ र जो भगवानको भक्ति गर्दछन् उही नै सुखी हुन्छन्। हामी कहीँ जान्छौँ भने त्यहाँका बारेमा केही सिकौँ। एक दिन सबैबाट टाढा भए पनि एउटा चिज कहिले टाढा हुँदैन, त्यो हो पाप र कीर्तिमान। हामीले कहिले घमण्ड गर्नु हुँदैन, किनकि माटोमा एक दिन अवश्य मिल्नु नै छ। जसमा ज्ञान हुन्छ ऊ कहिले घमण्ड गर्दैन, जसमा हुँदैन नि उसले घमण्ड गर्ने हो। बिना प्रेम केवल योग, तप, ज्ञान र वैराग्यले भगवानलाई प्राप्त गर्न सक्दैन। ध्यान र साधना सिक्नुहोस्, जसको शक्तिले दुःख चिन्ता नाश हुनेछ। वेद मार्गलाई पालन गर्ने, धर्मको धुरीलाई धारण गर्ने, प्रकृतिजन्य गुणहरूको खानी सन्तमा हुन्छ। जीवनलाई सेवापरायण र प्रसन्नता बनाउने दिशामा लानुहोस्। हरेक महान काम महान त्यागबाट नै सम्पन्नता हुन्छ। नराम्रो सपना देखियो भने चिन्तित नहुनुहोस्। सन्तले भक्तलाई आध्यात्मिक कृपा दिनुहुन्छ। दुखी नहौँ, अरूलाई पनि दुखी नबनाऊ। सन्तको वाणीले लाखौँ खराब कर्मलाई नाश गर्दछ। जन्मको साथमा मरण र मिलनको साथमा बिछोड जोडिएको हुन्छ। असल गुरुमा पूर्ण विश्वास गर्नु त्यही साधना हो। गुरुमा सबै देवताको वास हुन्छ। मृत्यु भएन भने जन्म कसरी सम्भव हुन्छ? ज्ञानी हुनुको सार यही हो कि कुनै पनि प्राणीको हिंसा नगर्नु, अरूलाई दुखी नबनाउनु हो। बिना हाँस विकास कसरी सम्भव हुन्छ? बिछोड नभए मिलन हुँदैन। जो मानव विनम्र स्वभावका हुन्छन् तथा वृद्ध वृद्धाको सेवा गर्छन् उसको चार तत्त्व बढ्दै जान्छ, जस्तै ताकत, आयु, यश र विद्या हुन्। जसले पवित्र मनले सम्पत्ति, सन्तान र आनन्दको कामना गर्छ उसलाई ईश्वरले पुरा गरिदिनुहुन्छ। जोसँग महान लक्ष्य सोच हुन्छ उही एक दिन महान व्यक्ति पनि हुन्छ। दिव्य पुरुष हिँडेको बाटोमा कुनै बाधा आउन सक्दैन। जसले तिर्खालाई बुझेको हुन्छ त्यसले पानीको सदुपयोग गर्न पनि जानेको हुन्छ। सन्तको आत्मा नौनी घिउ जस्तो हुन्छ। आगोको छेउमा घिउ पग्ले झैँ सन्तको आत्मा दुखीलाई देखेपछि दैवीर्ण हुन्छ। नम्रता र मिठो वचन नै असल मानिसको गन्तव्य हो। सत्यनिष्ठ साधनले मानिसलाई सम्बोधि प्राप्त हुन्छ। सधैँ हँसिलो अनुहारमा रहनुहोस्। हाम्रो जन्म छ भने मृत्यु पनि निश्चित छ। अरूको दुःख सुख पनि आफ्नो जस्तै सम्झिनुहोस्। मुक्ति प्राप्ति गर्ने प्रथम धेरै जिज्ञासु बनेर अगाडि बढ्नुपर्दछ। आमा बुबाको सेवा गर्नु आफ्नो कर्तव्य भनी जान्नु हो। साँचो शरण नै मार्गदर्शन हो। जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। आफ्नो शरीर, भावना तथा चित्तको धारण गर्दा स्वयं एक दिन दीप बन्दछ। खोला र पहरामा नबस्नु एक दिन विकराल रूप लिन सक्छ। जे जस्तै गर्नुहुन्छ त्यस्तै भोग्नुहुन्छ, अर्थात् जस्तो रोपे त्यस्तै फल्दछ। हामीले जन्म, मरण, वर्धन र विसर्जन अनि नियमको पालन गर्नुपर्दछ। नारीको असली सौन्दर्य शरीर होइन, शील हो। आनन्द धर्ममा निष्ठा राख्नु लोकनिष्ठा राख्नु हो। नारी सीता, गीता जस्ता महान नारीमा पर्दछिन्। सन्तले जे भन्दछन् सो देखेका पनि हुन्छन्। नारीलाई अपमान गर्नु नै आमालाई अपमान गर्नु सरह हो। मानिसको स्वभाव अनुशासन र सद्ज्ञानी हुनु हो। सुख बाहिरबाट होइन, आफूभित्रबाट आउने चिज हो। सन्तको आत्मा कमलको फुलभन्दा कोमल हुन्छ। साहित्य, कला, धर्म, संस्कृति र देशप्रेमको गौरव बढाउन सबैले कोसिस गर्नुपर्दछ। आफ्नो चरित्र नष्ट हुनुबाट बचौँ। धन त आउँछ जान्छ, तर चरित्र नष्ट भयो भने पुरै विनाश हुन्छ। आफ्नो कर्मबाट नै कार्य शीघ्र सिद्धि प्राप्त हुन्छ। विश्वास नै प्रेरणाको स्रोत हो। विश्वासले नै विश्वास जगाउँछ। तपाईँ पूर्ण शान्त अवस्थामा रहनुहुन्छ, त्यही नै सुख प्राप्ति हुन्छ।
तपाईँ भित्रदेखि समय प्रतिफल, उत्साह, ऊर्जा र आत्मविश्वासले भरेर जीवन बिताउनुहोस्। आफ्नो आयु जान्ने बिरले सन्त हुन्छन्। भगवानले महान कार्य गर्न नयाँ सिर्जनाको लागि जन्म दिनुभएको हो। जसले विश्वास धैर्य गर्छन् उसले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दछ। सधैँ सकारात्मक भई सदा मधुर जिज्ञासु बनौँ। आफ्नो जन्मदिन मनाउने भनेको सुख, समृद्धि, उज्जवल र दीर्घायु बढ्दै जाओस् भनी कामना गर्नु हो। भगवानको कृपाबाट अनुभव गरौँ। भगवानले नै सधैँ हामीहरूको श्रमबाट अधिक प्रदान गर्नुहुन्छ। हामी भेटिने र बिदा हुने समयमा नमस्कार गर्छौँ, त्यही नै एकताको परस्पर भाव कायम गर्नु हो। जीवन प्रत्येक प्रभात मेरो नयाँ जन्म हो र मेरो दिन मेरा लागि जीवन नयाँ उपहार हो। वेदमा भएको कुरा असत्य कहिले हुँदैन। आज म जे गर्छु मेरो परमात्माले यस संसारमा जन्म दिनुभएको छ। यस संसारमा स्वार्थ छ। आफूलाई पर्दा रुन्छन् त अरूलाई पर्दा हाँस्छन्। कायर र कमजोर भएर होइन, स्वाभिमान र आत्मज्ञानको साथ जीवन बिताउँ। हामीले प्रत्यक्ष अनुभव स्वयं साधना गरेर मात्रै ज्ञान प्राप्त गर्न सक्छौँ। परमात्माको जीवन एक उत्कृष्ट उपहार पनि हो। नारी जातिको सुन्दर रूप, तरुण अवस्था र मधुरता यी गुण बल हो। सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट राख्नु पर्दछ। सन्तुष्ट नै सबैभन्दा ठुलो सुख हो। एक कुशल व्यक्तिले दिएको ज्ञानलाई व्यवहारमा उतार्न सकेनौँ भने स्वत निष्फल हुन्छ। हामीमा नै देवालय अनि चारधाम जीवनलाई धन्य सम्झौँ। त्यही व्यक्ति त्यागी कहलाउँछ जसले अर्काको निम्ति त्याग गर्न सक्दछ। परमात्माको दर्शन पाउन बिना सेवा, बिना गुरु, बिना चित्त शुद्धि नगरी दर्शन पाउन सकिन्न। आफ्नो आमा बुबालाई कोही वृद्ध आश्रममा राखी बाहिर नाता जोड्दछन्। हामीले अवसर बढाउँदै जानुपर्दछ। विपद परेकालाई सहयोग नगरी हाँसोमा नउडाउँ। आफ्नो मन, विचार, भाव, स्वभाव र कार्यप्रति जागरुक हौँ। अनाथले अपाङ्ग वृद्ध आश्रममा सक्छौँ भने आर्थिकमा इँटा थप्ने कार्य गरौँ। आफ्नो घर, आफन्त अनि समाजको समस्या बुझी सहयोग गरौँ। आफ्नो कामको प्रशंसा स्वयंले गर्नु हुँदैन। छायाको वृक्ष परिणाम वृक्ष हुन्छ त छाया पनि हुन्छ। वर्तमान युगमा पशुवध गाई हत्या गर्नु पाप हो। कर्म राम्रो गर्नको निम्ति संसारीलाई छोड्नु पर्दैन। हाम्रो परिवारमा महिलाको प्रेम तथा प्रसन्नता बनाउन विशेष गुण हुन्छ। जगत कल्याण हेतु आत्मज्ञानलाई बुझी साधना गर्नुपर्दछ। मानिसहरू परिवारमा प्रसन्नताको अतिरिक्त समाज सेवामा समर्पित हुनुपर्दछ। चित्र होइन चरित्रको पूजा गरौँ, भक्ति होइन व्यक्तित्वको सम्मान गरौँ। मानिसको अधिकार कर्ममा हुन्छ, फलमा हुँदैन। जोसँग शत्रुको पराक्रम गर्ने क्षमता हुँदैन उसले नै देवत्वको आशा गर्नुपर्दछ। जीवनको सानो पल पनि मूल्यवान हुन्छ, त्यसलाई करोडौँसँग तुलना गर्न सकिँदैन। मानिस क्रोध, ईर्ष्या भएर इच्छा भावनाहरूबाट ग्रसित हुन्छन्। जो व्यक्ति कुसङ्गतमा फस्न पुग्छ उसैलाई नष्ट गरिदिन्छ। त्यही कार्य गर्नु ठिक जुन कार्य गर्नाले पछुताउनु नपरोस्। हामी चैतन्यको उपासक बनेर योग शक्तिबाट एवं जगतको सेवक बनौँ। कर्म नै धर्म हो, कर्म नै पूजा हो, स्वकर्म नै सुधर्म हो। ध्यान साधनाले भित्री शक्तिलाई जगाई शान्ति दिलाउँछ। मानिसहरू दुःख पर्दा भगवान रक्षा गर्नुहोस् भनी पुकार्छन् अनि सुख पाएपछि निन्दा गर्दछन्। धरतीले धैर्य, अग्निले तेज, वायुले वेग, जलले शीतलता र आकाशले विराटता दिन्छन्। आफू रोग वियोग पर्दा गुरुको शरणमा पर्छन्, पछि खुसी रोग निवारण भएपछि गुरुकै निन्दा गर्दछन्। असम्भवको सम्भव गर्ने अपार शक्ति र ऊर्जा आफैभित्र हुन्छ। भगवानले महान कार्य गर्नको लागि अनमोल जीवन चयन गर्नुभएको छ। तपाईँ पनि जगतको प्रथम गौरव प्राप्ति गर्ने व्यक्तित्वमा चिनिन सक्नुहुन्छ। आमा बुबाको चरण कमललाई चारधाम बनी बुझौँ। गुरुको साथ गुरुको जस्तो व्यवहार गर्नु पर्दछ, जस्तो आमा छोरी र पति पत्नीको व्यवहार हुन्छ। खराब हजारौं शब्दभन्दा एक असल कर्मको ध्वनि सबल हुन्छ। दुष्टलाई दण्ड दिई सज्जनलाई रक्षा गरी परमात्मालाई नमन गरौँ। दयालु पनि न्यायकारी भई भाव आत्माको स्तरमा निर्भर रहन्छ। आफ्नो मातापिताको वचनलाई नमान्ने खराब व्यक्तिको सङ्गतमा लाग्ने मूर्ख र अधम पुत्रको जन्म हुन्छ भने त्यहाँ कहिले सुख शान्ति हुँदैन। असन्तुष्ट मानिस जुनै वस्तुबाट पनि असन्तुष्ट भइ नै रहन्छ। मनमा जस्तो विचार आउँछ सोही अनुरूप मानिसको कर्म निर्माण हुन्छ। हामीले मनलाई पृथ्वीभन्दा पनि उर्वर र आकाशभन्दा पनि फराकिलो पार्नुपर्दछ। राष्ट्र धर्मभन्दा कुनै ठुलो धर्म छैन, राष्ट्रदेवभन्दा ठुलो देव छैन अनि राष्ट्रहित नै सर्वोपरि हित हो। विचारको पवित्रता नै नैतिकता, आध्यात्मिकता, मानवता हो। मानिसमा धन शक्तिको दुरुपयोगले गर्दा समाजमा विषमता, हिंसा, अराजकता र अशान्ति उत्पन्न भएको हुन्छ। विचारको पवित्रता नै अहिंसा, सत्यावधि महाव्रत हो। विपत्तिको बेलामा मनमा भाव धारणा गर्नु र सन्त महापुरुष जस्तो महान व्यक्तिको सङ्गत गर्नुपर्दछ। पवित्र आहार, पवित्र व्यवहार, पवित्र आचरण र जीवनको आधार हो। जुन घरमा रामायण, गीता, देवी ग्रन्थ राखी पाठ गरिन्छ त्यस घरलाई मन्दिर भनिन्छ। असल विचार नै सम्पूर्ण खुसीको आधार हो। अभिमान रहित भएर गुरुको चरण कमलको सेवा गर्नुपर्दछ। विवेकपूर्ण कर्म गर्नेलाई अपार सम्पत्ति प्राप्त हुन्छ। सन्तको अपमानले जीवनमा हानि पुर्याउँदछ। विचारको सम्पूर्ण परिणाम जीवन, जीवन र जीवन वृक्ष पनि हो। आफूभन्दा सानो भाइ पुत्र समान र जेठो पिता समान व्यवहार गर्नुपर्दछ। विचारशीलता नै मनुष्यता र विचारहीनता नै मानवता हो। सन्तोष बिना कुनै कुरा प्राप्ति गर्न सकिँदैन। सद्विचार नै सद्व्यवहारको मूल आधार हो। जुन भ्रष्टाचारी, कुविचार, कुदाहरण र चरित्रहीनता हुन्छ ती व्यक्तिमा हरिको वास हुँदैन। वास्तवमा कुनै पनि अवसर सानो ठुलो हुँदैन, त्यसलाई बुझेर अघि बढ्दा त्यही नै अवसर ठुलो मानिन्छ। सत्यको पक्षमा उभिनु ठुलो साहस चाहिन्छ। अनुचित आरोप कसैमाथि पनि लाग्न सक्दछ। हरेक मानिस आफ्नो नामबाट पनि ज्ञानी बन्न सक्दछन्। जस्तै हरि, कृष्ण, राम, सीता। जसको मनमा हरि छैन त्यसलाई हरि भनिँदैन। पवित्र विचार प्रवाह नै मधुर प्रभावशाली हो। आफ्नो नाता समाजप्रति दया सद्भाव राख्ने बानी बसाल्नु पर्दछ। हामीले दया र करुणाको अभ्यास गर्दै मनको अज्ञानतालाई हटाउन सके कुनै पनि व्यक्ति बुद्धत्व पाउन सक्दछ। अराजकता पवित्रता विचारले हिंसा अपराध मचाउँदै जान सक्छ। ज्ञानी मानिस आपद विपदबाट कहिले आत्तिँदैन। उनीहरूमा धैर्य धारण गर्ने शक्ति हुन्छ। दूषित र असन्तुलित खानाले कुपोषणको शिकार बन्दछ। गर्भवती महिलालाई भागवत सुनाउनु पर्दछ, किनकि तिनीबाट जन्मेको बच्चा ज्ञानी हुन्छ। कसैको पनि कुभलो सोच्नु हुँदैन, कुभलोले आफैलाई भलो गर्दैन। ऐतिहासिक विकास कार्यमा सदैव लाग्ने गर्नुपर्दछ। सत्यको मार्गमा जुन मानिस हिँड्न चाहन्छन्, धर्म आचरण गर्दछन्, त्यस्ता मानिसलाई कहिले विपत्तिबाट विचलित हुनु पर्दैन। मानिसले म एक्लै के गर्न सक्छु भनेर नसोच्नु, चाहे धेरै चिज गर्न सकिन्छ। उच्च जातिमा जन्म हुँदैमा उच्च हुँदैन, आदर्श र असल स्वभाव पवित्र आत्मा हुनुपर्दछ। हाम्रो लोप भएको भाषा, संस्कृति, देवालय र ऐतिहासिक धरोहरलाई जगेर्ना गर्नुपर्दछ। आत्मा शुद्ध छैन भने व्रत, तीर्थ, मन्दिर जाँदैमा केही पाइँदैन। भिक्षुको लागि निर्धारित पञ्चशील र 10 शीलका ज्ञातालाई शीलाचार्य भनिन्छ। मानिसले राम्रो पुस्तकले सद्मार्गमा डोर्याउँदछ। हाम्रो जीवन रहन्जेल केही न केही गर्नु नै पर्दछ। हाम्रो जीवनपछि मृत्यु अवश्य हुन्छ, तर मृत्युलाई सोचिरह्यो भने जीवनमा केही पनि गर्न सकिँदैन। हामी विदेशी भाषालाई सम्मान गर्छौँ, तर आफ्नो भाषा संस्कृतिलाई अपहेलित गर्दछौँ। सन्त स्वयं दुःख सहन गरेर अर्काको दोषलाई ढाकिदिन्छन्। देशमा अन्याय, अपराध र भ्रष्टाचारलाई प्रोत्साहन गरिन्छ भने शान्ति कहिले हुँदैन। सन्तको समाज र आनन्द र कल्याणमय हुन्छ। स्वास्थ्य, समृद्धि, संस्कारवान निर्माणको लागि शिक्षा, स्वास्थ्य, रोजगार अनि विकासलाई अगाडि बढाउनु पर्दछ। सन्त अकथनीय हुन्छन्।
तत्काल फल दिन सक्षम पनि हुन्छन्। विवेक, वैराग्य, सम्पत्ति, श्रद्धा मुक्तिको साधन हो। राम्रो सङ्गतले कसैलाई राम्रो भएको छैन, राम्रो सङ्गतले नै प्रशंसा पाएको हुन्छ। योगको लक्ष्य वैज्ञानिक तथ्यको साथ असहाय रोगको निदान गर्ने हो। प्रेमको आँसु चिसो हुन्छ, चिन्ताको आँसु तातो हुन्छ। योगको बारेमा स्वयं अनुभव गरेपछि मात्रै अरूलाई बताउनु पर्दछ। प्रेम अवस्थामा आँखाबाट जल र चिन्ता अवस्थामा आँसु बनेर भनिन्छ। उसैको बढाइ उसैका सामान्य गर्नाले प्रशंसाको महत्त्व हुँदैन। योगबाट शक्ति, भक्ति, ज्ञान र अनि मुक्ति पाइन्छ। असल व्यक्तिको पछिल्तिरबाट बढाइ गर्नाले नै उसको विशेषताको महत्त्व हुन्छ। सामाजिक नैतिकताबाट मूल्य, सत्य, अहिंसा, मानवता, संवेदनशील र शीलता विश्व कल्याण सम्भव हुन्छ। मानिसको निमन्त्रणा पोसाकलाई होइन, उसको मूल्याङ्कनलाई गरिन्छ। जसले समयलाई चिन्न सक्छ उही नै महान पुरुष बन्दछ। गुरुजीको चरण कमलले आफ्नो मनरूपी ऐनालाई सफा गर्दा चार फल धर्म, अर्थ, काम, मोक्ष पाइन्छ। सुखेको मैत्री जीवनको प्रति करुणा राख्नाले चित्त शुद्धि हुन्छ। आफूले आफ्नो छाया बरु समात्न सकिन्छ, तर स्त्रीको गति चाल भने जान्न सकिँदैन। योग साधना सद्गुरुको सत्सङ्गले अन्तर दृष्टि खुल्दछ। जो अरूको धन देखेर मूर्छित हुन्छ उसको मन कालो हुन्छ। भगवानलाई भेटी फुलपाती चढाई खुसी हुँदैनन्। जो कोही सहयोगी भावना, करुणा, मैत्री भावबाट खुसी हुन्छ। मानिसको आँखाबाट आँसु दुई किसिमबाट आउँछ, जस्तै दुःख पर्दा अनि हर्ष हुँदा आउँछ। धर्म उपदेश यही हो, सबैलाई ज्ञान बाँड्नु ज्ञानी हुनु हो। सन्तले जसरी परेलाले आँखाको रक्षा गर्दछन्, ठिक त्यसै अनुरूप भक्तहरूलाई पनि रक्षा गर्दछन्। देव यज्ञदेखि समस्त पुण्य कर्मलाई नै यज्ञ भनिन्छ। जसले विचार नगरेर छिटो काम गरेर पछि पछुताउँछन् त्यो बुद्धिमानी हुँदैन। शरीर, वचन र मनले पतिको चरणमा प्रेम गर्नु स्त्रीको लागि एउटै धर्म हो। सत्सङ्ग भनेको असत्य छलकपटबाट छुट्याएर सत्यको मार्ग सिकाउने हो। पारिवारिक, सामाजिक, आर्थिक, आध्यात्मिक रूपबाट सुख पाउने नै स्वर्ग हो। वायु श्वास, वेद वाणी, लोभ ओठ, यमराज भयानक दाँत, अग्नि मुख र समुद्र पेट हो। पारिवारिक, सामाजिक, अज्ञान, आर्थिक रूपबाट दुःख पाउने नै कपटदायी जीवन हो। आरोग्यभन्दा अर्को ठुलो लाभ छैन। मानिसको दुःख, रोग, भय, शोकबाट छुटकारा पाउनु नै जीवन मुक्ति हो। भक्ति मार्गमा न योगको आवश्यकता छ न यज्ञ, जप, तप, उपासकको। केवल सरल स्वभाव, मनमा कुटिलता नहुनु हो। रामायण वाल्मीकि तुलसीदासबाट रचित पावन ग्रन्थ हो। जो मननशील भएर कार्य गर्छ उही नै मनुष्य हो। सदैव जिज्ञासु बनेर म को हुँ भनेर खोज गर्नु राम्रो हो। छोराछोरीको लागि सम्पत्ति होइन, शिक्षा संस्कार दिनुपर्दछ। सच्चा मित्रको सङ्गत गर्नाले मनुष्यलाई ऊर्जा प्राप्ति हुन्छ। ज्ञान, बल, ऊर्जा, धर्म, स्वकर्मको प्रयत्न गर्ने नै पुरुषार्थ हो। अहङ्कारभन्दा ठुलो शत्रु छैन, आलस्यभन्दा ठुलो अपराध पनि छैन। सदाचार अपनाउनाले वायु तथा बल वृद्धि हुन्छ। अहङ्कारको विकृति, ईर्ष्या, घृणा, कटुतामा बिताउने जीवन होइन। असल सन्त त्यही हो जो प्रत्यक्ष देखिसक्नु भएको हुन्छ। गुरुदेवको पावन सानिध्य पाएर मोह नष्ट हुन्छ। हत्या हिंसा नगरौँ, कसैका जीवनमाथि प्रहार पनि नगरौँ। सानोलाई स्नेह, ठुलोलाई सत्कार, सदा प्रसन्नता र सकारात्मक सोच गर्ने व्यक्ति नै लोकप्रियताको शिखरमा पुग्दछ। आफ्नो मनलाई अज्ञानबाट मुक्त गर्नु र सत्य सिक्नको लागि जिज्ञासु बन्नु अति फाइदा हुन्छ। मानिसले कर्मले जस्तो बनाउन चाहे त्यस्तै बनाउँदछ। जो श्रद्धा र सद्गुणले परिपूर्ण हुन्छ उही सम्मानित हुन्छ। शिवजी र पूजा शिवलिङ्ग र मूर्तिमा गर्ने गरिन्छ। त्रिदेव मिलेर यो संसारको सृष्टि भएको हो। जसको मन शुद्ध छ उही धन्य हुन्छ, जसले परमेश्वरलाई देख्दछ। अहङ्कारले रोग, धन, सम्मानमा कमी ल्याउँदछ। तपाईँ सम्मान पाउन चाहनुहुन्छ भने अरूलाई सम्मान गर्न सिक्नुहोस्। तपाईँ छलकपट गर्नुहुन्छ भने आत्मा शुद्ध शरीर शुद्ध हुँदैन, किनकि महापुरुषको यही लक्षण हो। जीवन एक उत्सव र सङ्घर्ष पनि हो। असल मानिस सदैव अघि बढिरहन्छन्। जो ज्ञानी छन् उसले शरीर र आत्माको बारेमा जानेको हुन्छ। असल तथा बुद्धिमानले आउने जीवनमा सुख प्राप्त गर्नेछन्। दुष्ट तथा मूर्ख सधैँका लागि मर्दछन्। आत्मा तथा परमेश्वरको ज्ञानले धर्म नीति भनिन्छ। असल मानिस कुकर्मबाट जहिले पनि टाढा रहन्छन् र अरूलाई पनि पवित्र बनाउन कोसिस गर्दछन्। अरूको त्रुटिमा कृत्य अकृत्य खोज्न नथालौँ, आफ्नै त्रुटि तथा कृत्य अकृत्य खोज्न थालौँ। दुःख सुख भन्ने कुरा जीवन चक्रमा आउने जाने नै हुन्छ। अनुचित र अहितकारी काम गर्न सजिलो छ, तर हितकारी कार्य गर्न साह्रै गाह्रो छ। दुःखमा विचलित नभइकन सङ्घर्ष गर्न सिक्नुपर्दछ। बुबाको परिचय दिनका लागि आमा बाहेक आधिकारिक कोही हुँदैनन्। अज्ञानी र मूर्ख मानिस मौन बस्दैमा मुनि हुन सक्दैनन्। अल्पज्ञानी वर्गका मानिसहरूले मात्र योग भक्तिमा भेद गर्दछन्। आफूलाई आफै उठाउँ र आफ्नो रक्षा आफै गरौँ। प्रकृति तीन गुणबाट बनेका हुन्छन्, रजोगुण, सत्वगुण र तमोगुण। अहङ्कार त्यागेमा मात्र चिर शान्ति मिल्दछ र तृष्णाको अन्त हुन्छ। जो प्रिय वस्तु पाएर हर्षित हुँदैनन् उही ज्ञानी मानिन्छ। आचरण ठिक भयो भने प्रशंसनीय हुन्छ। इन्द्रियका वेगहरू तथा मन वशमा राख्न समर्थ व्यक्ति नै स्वामी भनिन्छ। सबै आनन्ददायक बोली चाली गर्नुपर्दछ। इच्छा तथा क्रोधलाई वशमा राख्नु नै योगी कर्तव्य हो। अधर्मको कुरा नगरौँ, धर्मको मात्र गरौँ। असत्य नबोलौँ, सत्य बोलौँ। अरूको दोष देख्न सजिलो हुन्छ, तर आफ्नो दोष देख्न कठिन हुन्छ। आध्यात्मिक चेतना हराएको अल्पज्ञानी व्यक्तिहरू आफ्ना चाहनाहरूको लागि आस्था लिएर देवताको शरणमा जान्छन् र पछि चाहना पूर्ति भएपछि निन्दा गर्दछन्। जीवनमा कहीँ कतै दिन दुखीलाई दशाङ्ग मध्ये एक अंशको सेवा गर्नुपर्दछ। असत्यको पक्षमा कहिले रहनु हुँदैन। संसारमा विचित्र मानिसहरू हुन्छन्, कोही दयालु र कोही निर्दयालु हुन्छन्। असत्यको कुनै बेला सर्वनाश हुन सक्छ। मानिस सम्पत्तिको लागि दिन रात खट्छन्, तर भाग्यमा जति छ त्यति नै मात्र रहने हो। अरूले जेसुकै भनुन्, असत्यदेखि पर रहनु पर्दछ। जीवन एक दिन अन्त्य हुनेछ, त्यसैले रिस लोभ त्यागी आनन्दित रहौँ। आफैभित्र खराब र राम्रो सबैमा हुन्छ। अर्कालाई दास बनाउनु, वशमा राख्नु, दुःख दिनु यो राम्रो नियत होइन। अन्धालाई आँखा पाए झैँ ज्ञानरूपी मानिस सदैव उज्यालोतर्फ अग्रसर भइरहन्छन्। हामी श्रेष्ठ कर्मको लागि सदैव अघि बढ्नु राम्रो ठुलो धर्म हो। हामी आफूमा खराबी भएको कुरा स्वीकार्नु पर्दछ। धन भन्नु नै आरोग्य हुनु हो। आरोग्य सबैभन्दा ठुलो धन र सन्तोष पनि हो। मानिसमा विश्वास हुनु सबैभन्दा उत्तम मार्ग हो। हामी दुष्टको संरक्षणमा कहिले फस्नु हुँदैन। आफ्नो मनलाई नियन्त्रणमा लिई सत्य मार्गमा लागौँ। हाम्रो अज्ञानता नै सारा दुःखको कारण हो। वेदशास्त्र नियममा रहेर कर्म गरौँ। आफ्नो नाताप्रति निर्दयी नबनौँ। सबैप्रति दया स्नेह राखौँ। आफू दुई पाइला हिँड्दा निम्न आफन्तलाई एक पाइला हिँडाउँ। अज्ञानता नै सारा दुःखको कारण हो। वेदशास्त्रको नियममा रहेर सज्जनको सङ्ख्या वृद्धि गरौँ। आफ्ना गरिब दुखी नाताप्रति निर्दयी नबनौँ। महान शक्ति धारण गरौँ र बिग्रन नदिई प्रगति मार्गलाई अघि बढाउँ। असल र बुद्धिमानले आफ्नो जीवनमा सधैँ सुख प्राप्त हुन्छ। पूर्ण आयु, कर्मशील र धारक शक्ति नामक तीन कामधेनु हुन्छन्। असल मानिसलाई नै घनिष्ठ मित्र बनाउनु पर्दछ। असत्यको मार्ग त्यागेर सत्यको मार्गमा हिँड्नु गरौँ। ईश्वरमा भर परौँ, उनले हामीलाई असल मार्ग देखाउनेछन्। प्राण, उदान, वायन आदि प्राणलाई संवर्धन गर्ने पात्र बनाऔँ। क्रोधीसँग क्रोध गरेमा आफ्नै अहित हुन्छ।
शत्रु नाश गर्नमा र अन्नदान दिनमा समर्थ हौँ। मौकामा कोही उचित बोल्छन् त कोही अनुचित बोल्छन्। हामीले अशब्द बोली कहिले नबोलौँ। आफ्नै आसनमा बसेर मधुर रसले युक्त अन्नको भाग ग्रहण गरी पुष्ट हौँ। कसैमाथि रूप रङ हेरेर छुट्याउन सकिन्न, त्यसैले कसैमा छिट्टै विश्वास पनि नगरौँ। आफ्नै विश्वासमा सुख र आनन्दले रहेर हाम्रो मार्ग विशाल होस् भनी भजन गरौँ। कपाल पाक्दैमा कोही व्यावहारिक हुँदैन। उमेर गए पनि व्यावहारिक भएन भने के सार हुन्छ र? भगवानको कृपाले सुस्वास्थ्य, ऐश्वर्य युक्त तेज, पुत्र पौत्रादि, धन धान्य अनि दीर्घायु होस् भन्ने प्रार्थना गरौँ। भाग्यमा भन्दा कर्ममा बढी विश्वास गर्ने गरौँ। सत्यको पथमा अनुसरण गर्ने अग्निदेवको घोतालाई सत्यरूपी फल प्राप्त हुन्छ। राक्षसको विनाश गर्ने, हिंसाको नष्ट गर्ने, ज्ञान पोषण दिने ग्रन्थका वाणीहरू बोलौँ। हामीले कुनै काम गर्दा सचेत र सोच विचार गरेर कर्म गर्नुपर्दछ। ब्रह्मनिष्ठलाई सद्ज्ञानी सम्पदा र क्षत्रियलाई पराक्रम रूपी सम्पदा र वैश्यलाई धन ऐश्वर्य प्रदान गर्ने आयु वृद्धि गराउँदछन्। कसैलाई पीडा नदिनु, कसैमाथि रिस राग नराख्नु, सकेसम्म सबैमाथि सहयोगीको भावना राखौँ। हामी निर्वाध रूपले प्रवाहित जलधाराको जस्तो शाश्वत सत्यको मार्गमा सदैव लागौँ। कसैलाई सानो ठुलो, कसैलाई धनी गरिब नठानी समान व्यवहार गरौँ। परमात्माको भजन यानि ध्यान गर्दा कुकर्म पापबाट बचिन्छ। सबैको चाहना नै हुन्छ सुखी जीवन जिउन, तर आफ्नै कर्मको फल पाइन्छ। भगवान ऐश्वर्यशाली हुनु आफ्नै स्वजन ठानी हामीलाई धन धान्यले समृद्ध गराउनुहुन्छ। भगवानले धन धान्यले समृद्ध हुनबाट वञ्चित कहिले गर्नुहुन्न। करुणाको अर्थ सबैमा प्राणीप्रति दया गर्नु हो। अरूसँग कुकर्म गर्ने मानिस अन्तमा दण्डित नै हुन्छ। कसैको कुभलो र खराब होस् भन्ने सोच कदापि राख्नु हुँदैन। आत्मा शुद्ध, देह शुद्ध भएर भगवानको सेवा गरी हामी प्रसन्न र आनन्दित हौँ। कसैको हानि नगर्ने मानिसलाई जसले दुःख दिन्छ त्यसले नै दुःख ठुलो दुर्घटनाको शिकार हुन पर्दछ। पितृदेवहरूले दक्षिण दिशामा रही रक्षा गरिरहन्। खराब मानिसको सङ्गतमा लागेपछि एक दिन अवश्य फसिन्छ। परमात्माले आत्मा शुद्धिलाई पुत्र पौत्र, धन धान्य र स्वर्ण आदि प्रदान गर्नुहुन्छ। जो मानिस सत्य र मङ्गलकारी मार्गमा हिँडेको हुन्छ त्यस्ता मानिसलाई खुट्टा तान्ने धेरैले प्रयास गर्दछन्। जुन मानिसको मन पूर्ण रूपले शान्त हुँदैन त्यस्तो मानिसले आफ्ना उद्देश्य पनि प्राप्त गर्न सक्दैन। जन्मले नै होइन, कर्मले नै मानिसको बारेमा बुझिन्छ। विभूतिले भगवानको शक्ति ऐश्वर्य बारेमा बुझिन्छ। जागरुकताको अभ्यास गर्नुपर्दछ। जागरुकता युक्त हुनुपर्दछ। सृष्टि हुनुभन्दा पहिले नै भगवानले आफ्नो विस्तारद्वारा पुरुषको अवतार धारण गरी अनेकौँ कुराको सुरुवात गर्नुहुन्छ। जसले सबैभन्दा बढी पुण्य प्राप्त गर्छ त्यही धर्म अधिकारी हुन्छ। यतिन्जेल तपाईँले श्रीमद्भागवत गीताका अनमोल वचनहरू सुन्नुभयो। के कस्तो लाग्दछ तल कमेन्ट बक्समा लेखिदिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। सब तपाईँको दिन शुभ रहोस्।